क्वेसन नम्बर 4 है। लम्बाइ 9 फिट भएको एउटा घनाकार कोठा छ। लम्बाइ कति फिट भनेको छन्? 9 फिट भएको एउटा घनाकार कोठा छ। उक्त कोठामा 2 फिट किनारा भएका दुईवटा वर्गाकार झ्याल र दुईवटा 5 फिट इन्टु 3 फिट भएका ढोका छन् भन्ने भुइँको क्षेत्रफल पत्ता लगाउनुहोस्। झ्याल ढोका बाहेक चार भित्ताको क्षेत्रफल कति हुन्छन् पत्ता लगाउनुहोस्। प्रति वर्गमिटर रु 350 का दरले चारैवटा भित्तामा यानि झ्याल र ढोकासहित रङ लगाउन जम्मा कति रकम आवश्यक पर्छ पत्ता लगाउनुहोस्। यदि लम्बाइ, चौडाइ र उचाइ प्रत्येकमा 1 फिटले बढी भएको अर्को कोठामा रु 340 का दरले चारवटै भित्तामा झ्याल र ढोकासहित रङ लगाउँदा प्रश्न नम्बर गमा लाग्ने खर्चभन्दा कतिले बढी वा घटी लाग्छ गणना गर्नुहोस् है। यहाँनिर यहीँ एउटा यो कोठा दिएको छन्। यो कोठा के दिएको छन्? घनाकार कोठा हो। त घनाकार कोठाको के हुन्छन्? लम्बाइ, चौडाइ, उचाइ सबै के हुन्छन्? बराबर हुन्छ। त्यसको लम्बाइ 9 फिट हुन्छ भने यो चौडाइ पनि 9 फिट हुन्छ र यसको हाइट पनि कति हुन्छन्? 9 फिट हुन्छन् है। क्वेसन नम्बर यो 4 को ए नम्बरमा यहाँनिर के भनेको छन्? Find the area of floor. यहाँनिर निकाल्ने एरिया अफ फ्लोर है। एरिया अफ फ्लोर ए बराबर है। यहाँनिर हेर्नुहोस् त भुइँको क्षेत्रफल, त भुइँ यहाँनिर के दिएको छन्? वर्गाकार छन्, हो कि होइन? त यसको साइडको लेन्थ यहाँ 9 छन्, यहाँ एलको के गर्ने? स्क्वायर गर्ने है। त 9 को स्क्वायर गरिदियो भने यो कति हुन्छ? 81 फिट दिएको छ। यहाँनिर के लेख्ने? फिट स्क्वायर लेख्ने, यहीँ यसको एन्सर हो। त्यसपछि नेक्स्ट यहाँनिर के भनेको छन्? Find the area of four wall excluding the windows and door, यानि चार भित्ताको क्षेत्रफल झ्याल ढोका बाहेक के गर्नुहोस्? पत्ता लगाउनुहोस्। त पहिला यहाँनिर के गर्ने? एरिया अफ के निकाल्ने? डोर निकाल्ने। त्यसपछि एरिया अफ के निकाल्ने? विन्डोज निकाल्ने। त यहाँनिर यहाँ स्क्वायर सेप्ड विन्डोज दिएको छन् है, त्यहाँनिर निकाल्ने एरिया अफ विन्डोज है, यानि झ्यालको क्षेत्रफल। त झ्याल कस्तो दिएको छन्? वर्गाकार दिएको छन् है। यसको लेन्थ कति फिट दिएको छन्? 2 फिट दिएको छन्। यसको लेन्थ कति फिट दिएको छन्? 2 फिट दिएको छ भने यो 2 को हामी के गर्छौँ? स्क्वायर गरिदिने है। त 2 को स्क्वायर गऱ्यो भने 2 2 चाहिँ यो कति हुन्छन्? 4 फिट स्क्वायर झ्यालको क्षेत्रफल भयो। त्यसपछि एरिया अफ यहाँनिर दुईवटा वर्गाकार भनेको छन्। कतिवटा भनेको छन्? दुईवटा। त्यसमा 2 ले के गर्ने? मल्टिप्लाई गर्ने। एउटा वर्गाकार यो झ्यालको लम्बाइ यहाँनिर कति दिएको छन्? 2 दिएको छ भने हामी 2 को स्क्वायर गर्छौँ। त दुईवटा छ भने दुईले यसमा के गर्ने? मल्टिप्लाई गर्ने। त यो 2 2 जा 4, 4 2 जा यो कति हुन्छन्? त्यसपछि दुईवटा के दिएको छन्? डोर दिएको छन् है। त एरिया अफ 2 डोर है, एउटालाई ए मानिदिनुहोस्, एउटालाई A1 मानिदिनुहोस्। त 2 इन्टु यसको लेन्थ दिएको छन् 5 फिट र ब्रेथ यसको कति दिएको छन्? 3 फिट दिएको छन् है। त 5 इन्टु के गर्ने? 3 गर्ने। त 5 3 15, 15 दुना 30 फिट स्क्वायर। अब यहाँनिर निकाल्ने area of four wall, area of four walls, यानि यो चार भित्ताको क्षेत्रफलको अर्थ यहाँनिर के बुझ्ने? झ्याल ढोका सहित चार भित्ताको क्षेत्रफल हामी बुझ्छौँ। त्यसको यो सूत्र हुन्छ 2h into L plus यो कति? बी है। त 2 हाइट यसको कति हो? 9 नै हो। लेन्थ पनि कति हो? 9 नै हो। ब्रेथ पनि कति हो? 9 नै हो है। 18 गुणा यो कति? 18 गुणन गरिदियो भने यो कति हुन्छन्? 324 फिट स्क्वायर भयो। तर क्वेसनले के भनेको छन्? एक्सक्लुडिङ विदाउट है। यहाँनिर यसलाई यसरी लेख्ने है, area of four walls excluding the windows and door।
यानि झ्याल ढोका बाहेक चार भित्ताको क्षेत्रफल। यो जुन एरिया हामीले निकालेका छौँ नि, यो झ्याल ढोका सहित चार भित्ताको यो के हो? क्षेत्रफल। त यो झ्याल ढोकाको यो क्षेत्रफलबाट यो एरिया अफ विन्डोज त्यसपछि एरिया अफ डोर, यानि दुईवटा झ्यालको क्षेत्रफल र यो दुईवटा ढोकाको क्षेत्रफल घटाइदियो भने यहाँबाट हाम्रो के निस्किन्छन्? झ्याल ढोका बाहेक चार भित्ताको क्षेत्रफल। त यो एबाट ए माइनस हामी कति गरिदिन्छौँ? ए वान। त यहाँनिर हेर्नुहुन्छ झ्याल ढोका सहित चार भित्ताको क्षेत्रफल कति निकालेको? 324 माइनस त्यसपछि दुईवटा झ्यालको क्षेत्रफल कति निकालेको? 8। त्यसपछि दुईवटा ढोकाको क्षेत्रफल कति? 30। यहाँनिर यो 30 राखिदिनुहोस्। त 324 माइनस यो कति हुन्छ? 38। 324बाट 200 कति भयो? 86 वर्ग फिट स्क्वायर जुन हुन्छ नि झ्याल ढोका बाहेक चार भित्ताको क्षेत्रफल यो। त्यसपछि नेक्स्ट क्वेसन, यहाँनिर नेक्स्ट क्वेसन भनेको छन् चार भित्तामा यो प्रति वर्ग मिटर यानि प्रति वर्ग फिट हो है, प्रति वर्ग फिट यहाँनिर बुझ्ने है, प्रति वर्ग फिट, प्रति वर्ग फिटको खर्चलाई सीले म डिनोट गरेँ है, अथवा आरले डिनोट गर्ने। प्रति वर्ग फिटको खर्च कति यहाँनिर दिएको छ? 350 रुपियाँ दिएको छन्। कति दिएको छन्? 350 रुपियाँ दिएको छ भने चारवटा भित्तामा झ्याल ढोका सहित भनेको छन् रङ लगाउन जम्मा कति रकम आवश्यक पर्छन् झ्याल ढोका सहित, त्यसको टोटल एमाउन्ट निकाल्नुहोस्। यानि झ्याल ढोका सहितको खर्च यो टी बराबर, त झ्याल ढोका सहितको यहाँनिर यसको क्षेत्रफल कति निकालेको? 324। र यो त्यसपछि यो प्रति वर्ग फिटको यो खर्च, यो दुवैलाई एक आपसमा के गर्ने? गुणन गर्ने। ए इन्टु के गर्ने? सी। त ए मिन्स यहाँनिर यो बुझ्ने एरिया अफ फोर वाल कति हो? 324। त्यसपछि प्रति वर्ग फिटको खर्च यो 350। त 324मा 350ले के गर्ने? गुणन गर्ने। 1,13,400, यानि यो दुवैलाई गुणन गर्यो भने 1,13,000 कति आउँछन्? 400। यसको यही एन्सर हो। त्यसपछि नेक्स्ट यसको क्वेसन भनेको छन् है डी नम्बरमा। डी नम्बरमा के भनेको छन् कि यो लम्बाइ चौडाइ उचाइमा कति फिट बढाउनु छन्? 1 फिट। लम्बाइ चौडाइ उचाइ प्रत्येकमा 1 फिटले बढी भयो, यानि लेन्थ यो 9 छ भने यसलाई कति गरिदिने? 9मा 1 जोड दियो भने यो कति हुन्छन्? 10 फिट। चौडाइमा पनि कति फिट? 1 फिट। यो पनि कति फिट भइहाल्छन्? 10 फिट। त्यसपछि हाइटमा पनि कति फिट? 1 फिट बढाइदियो भने यो पनि कति भयो? 10 फिट भयो भने अब फेरि यहाँनिर भन्छन् एरिया अफ फोर वाल, यानि चार भित्ताको क्षेत्रफल कति हुन्छ त यहाँनिर निकाल्ने एरिया अफ फोर वाल ए बराबर त 2h into L plus हामी के गर्छौँ? बी गर्छौँ। त 2 यसको हाइट अब कति भयो? 10, लेन्थ पनि कति? 10, ब्रेथ पनि कति? 10। त यो 20 भयो, यो गुणा 20, 20 20 यहाँ यो कति हुन्छन्? 400 फिट स्क्वायर भयो। अब यो 400 फिट स्क्वायर नयाँ यसको चार भित्ताको क्षेत्रफल छ भने सो चार भित्ताको क्षेत्रफलमा फेरि रङ लगाउनु छ भने प्रति वर्ग फिट कतिको दरले? 340 को दरले। कतिको दरले? 340 को दरले। त्यसलाई यसरी लेख्नुहोस्, प्रति वर्ग फिटको खर्च, यानि यो सीले डिनोट गरे, कति दिएको छ यहाँनिर यसको खर्च? 340 रुपियाँ दिएको छ भने यसको जम्मा खर्च कति हुन्छ? त्यसको टोटल एमाउन्ट निकाल्नुहोस् है। टोटल एमाउन्ट टी बराबर त यो ए र यो सीलाई दुवैलाई क्रमशः एक आपसमा के गर्ने? गुणन गर्ने। ए इन्टु हामी के गर्छौँ? सी गर्छौँ है। त्यसको एरिया यहाँनिर हेर्नुहोस् त कति निकालेको? 400। त्यसपछि प्रति वर्ग फिटको खर्च कति हो? 340 हो। यो दुवैलाई एक आपसमा हामी के गर्छौँ? यो दुवैलाई एक आपसमा के गर्ने? गुणन गर्ने। 1 लाख 4 चौका 1,36,000 यसको यो भयो। त्यसपछि अब के भनेको छन् प्रश्न नम्बर यहाँनिर हेर्नुहोस्, यो सी हेर्नुहोस्, त्यसपछि यो डी हेर्नुहोस्। अब यो प्रश्न नम्बर यो सी भन्दा प्रश्न नम्बर डीमा कतिले बढी खर्च भएको छन्? मोर देन एमाउन्ट निकाल्नु छन् है। के निकाल्नु छन्? मोर देन एमाउन्ट निकाल्नु छ है। डिक्रिज और इन्क्रिज, त यहाँनिर त डिक्रिज भएको छन् हो कि होइन? यहाँनिर निकाल्ने डिक्रिज एमाउन्ट है। के निकाल्ने? डिक्रिज Decrease amount. त डिक्रिज एमाउन्ट निकाल्नको लागि यहाँनिर हेर्नुहोस्, यो सी भन्दा यो डीमा भनेको छ 1,36,000बाट 1,13,400लाई के गर्ने? घटाइदिने है। त यो 1,36,000 माइनस 1 लाख यो कति? 13,400 कति? यानि घटाइदियो भने यो 22,000 कति आउँछन्? 600 आउँछन्। यानि यो सी भन्दा जुन छ नि यो डी को खर्च कति हुन्छन्? बढी हुन्छन्। कतिले बढी हुन्छन्? 22,600ले बढी हुन्छन्। यसको एन्सर यही हो है। आज गर्मी धेरै छ है। यो डिक्रिज हुँदैन, इन्क्रिज हुन्छन् है। यो इन्क्रिज हो है, किनभने यो सी भन्दा यो डी कतिले बढी छन्? 22,000, यो 600। डिक्रिज हुँदैन, इन्क्रिज हुन्छ है। नेक्स्ट क्वेसन है, एउटा इनारमा 3.5 फिट व्यास, यानि यसको डायमिटर कति हो? 3.5 फिट हो, तथा 1 फिट उचाइ भएका 60वटा सिमेन्टबाट बनेका चक्का राखिएका छन्। यानि कतिवटा चक्का हो? 60वटा। जुन एउटा चक्काको हाइट कति फिट छन्? 1 फिट छन् है। यदि सो इनार बनाउन प्रति चक्काको मूल्य रु 1200 पर्छन्, यानि एउटा चक्काको मूल्य कति हो? 1200 हो। दुईजना कामदारले प्रतिदिन रु 1500 का दरले जम्मा 12 दिनमा सो इनार तयार बनाउन सक्छन् भन्ने 1 क्युब फुट बराबर 28.317 लिटर पानी त्यसमा के गर्छन्? अटाउँछन्, यानि 1 क्युब फिटको बराबर हुन्छन्। चक्काको मात्र तिर्नुपर्ने रकम के गर्नु छन्? निकाल्नु छन्। इनार बनाउन जम्मा कति खर्च लाग्छन्? उक्त इनारमा अधिकतम कति लिटर पानी अटाउँछन् पत्ता लगाउनु। अधिकतम कति लिटर पानी अटाउनुको मतलब यसको भोल्युम निकाल्ने। यदि उक्त इनारको 35 चक्कासम्म पानी छ भने, 60 को सट्टा कतिसम्म भयो? 35 चक्कासम्म पानी छ भने इनारमा कति लिटर पानी रहेछ र इनार भर्नका लागि कति लिटर पानी चाहिन्छन् पत्ता लगाउनुहोस्। यो हाम्रो यो क्वेसन हो है। त अब यहाँबाट यहाँनिर हेर्नुहोस् त, प्रति चक्काको मूल्य दिएको छ, जहाँ 1 क्युब फिट बराबर कति लिटर पानी अटाउँछन्? 28.317। र यसको यो डायमिटर डी दिएको छन्, डी यसको कति दिएको छ? यो 3 पोइन्ट यो कति? 5 फिट दिएको छ। क्वेसन नम्बर यो फर्स्टमा यहाँनिर दिएको छन् चक्काको मात्र तिर्नुपर्ने रकम। त प्रति चक्काको मूल्य यहाँनिर हेर्नुहोस् त, प्रति चक्काको मूल्य यहाँनिर दिएको छन्। कोस्ट अफ वान रिङ, यानि एउटा रिङको मूल्य कति रुपियाँ दिएको छ? कति सय हो? 1200 हो है। 1200 छ भने यसको जम्मा यहाँनिर निकाल्ने the cost of ring, यसको टोटल एमाउन्ट हामी के गर्छौँ? निकाल्छौँ। त यसमा कतिवटा रिङ रहेको छन्? 60वटा। एउटाको दाम कति हो? 1200 छन् है। त यो 1200मा 60ले के गर्ने? गुणन गरिदिने। गुणन गरिदियो भने यो कति आउँछन्? 12 छक 72, यानि यो 72,000 खालि चक्काको मूल्य पर्छ। कति हजार पर्छन्? एउटा चक्काको दाम 1200 छन्, यसमा कतिवटा चक्का लागेको छन्? 60वटा। 60ले यसमा के गर्ने? गुणन गर्ने। यो कति निस्कियो? 72,000। त्यसपछि नेक्स्ट, अब इनार बनाउन जम्मा खर्च कति लाग्छ? How much does it cost to construct the well? यहाँनिर निकाल्ने total amount of construct the well, यसको जम्मा खर्च हामी निकाल्छौँ। त जम्मा खर्चको मतलब यो 60वटा चक्काको मूल्य, कतिको मूल्य? 60वटा चक्काको मूल्य यहाँनिर यो कति हो? 72,000 हो। त्यसपछि दुईजनाको दरले कति सय, दुईजनाले कति सयको दरले? 1500को दरले कति दिन काम गरेको छ? कति दिन काम गरेको छन्? 12 दिन। त यहाँ लेख्ने यो 1500को दरले दुईजनाले कति दिन काम गरेको छन्? 12 दिन। त 12ले यसमा के गर्ने? मल्टिप्लाई गर्ने है।
त यो 72,000 त्यसपछि प्लस यसलाई गुणन गरिदिने है, 12 दुना 24 कति भयो? 36 भयो है, 36। अब यो टोटल यसलाई जोडिदिन्छु, 1 लाख कति हुन्छन्? 8,000 हुन्छ। यानि इनार बनाउन जम्मा खर्च उसलाई कति लाग्छन्? 1,08,000 लाग्छन्। त्यसपछि अब क्वेसन नम्बर यो सी, क्वेसन नम्बर यो सीमा के भनेको छ? इनारमा अधिकतम कति लिटर पानी अटाउँछन्? त्यहाँनिर हेर्नु त इनारको डायमिटर कति दिएको छ? डायमिटर दिएको छन् 3 दशमलव कति 5 फिट। त्यसको रेडियस निकालिदिनुहोस्। रेडियस are बराबर डी बाई कति गर्ने? 2। त डी मिन्स 3.5 बाई कति न 2, 2ले डिभाइड गरिदिने है। अनि यसको रेडियस कति निकाले हामीले? 1 पोइन्ट कति 75। अब हाइट अफ यो यहाँनिर हेर्नुहोस् त पहिले इनारको आकार कस्तो रहेको छ? बेलनाकार हो, सिलिन्ड्रिकल हो, ओके नि? त्यसको हाइट निकाल्नुहोस् त, यहाँनिर हाइट निकाल्छु त। यो इनार जुन छ नि कतिवटा चक्का मिलेर बनेको छ? 60वटा चक्का मिलेर बनेको छ। कतिवटा चक्का मिलेर बनेको छन्? 60वटा। जहाँ एउटा चक्काको हाइट कति फिट हो? 1 फिट छ भने 60वटा चक्का छ भने यसको हाइट कति हुन्छ? 60 फिट हुन्छन्। त यो 1 फिटले यो 60मा के गर्ने? गुणन गर्यो भने यो हाइट अफ यो यानि इनारको उचाइ हाम्रो यो कति फिट हुन्छन्? 60 फिट हुन्छ। अब यहाँबाट यसमा कति लिटर पानी अट्नुको मतलब हामी यहाँनिर के निकाल्छौँ? भल्युम अफ वेल निकाल्ने है, भल्युम अफ वेल यानि इनारको आयतन। इनार बेलनाकार छन् त्यसको सूत्र कति हुन्छन्? पाई आर स्क्वायर एच। पाईको मान यहाँनिर कति राख्ने? 22 बाई कति 7। रेडियस यसको कति हो? 1 दशमलव कति 75। आरको स्क्वायर छ, यसको पनि के गर्ने? स्क्वायर। हाइट यसको कति निकाले? 60। यो सबैले हामी क्रमशः गुणन गर्छौँ है। यसलाई 2 टाइम्स रिपिट गर्नुहोस्, 1.75 इन्टु 1.75 इन्टु यो कति 60। अब बाई हामी यहाँनिर कति गर्ने हो? 7। क्रमशः हामी यो सबैलाई के गर्ने? गुणन गर्ने। टोटल गुणन यसको टोटल गुणन 60, 1.75, त्यसपछि 1.75, त्यसपछि यो 22, 4042.5 आयो। टोटललाई गुणन गऱ्यो भने अब यो 7ले यसमा हामी के गर्छौँ? भागा गर्छौँ है। 577.5 फिटमा दिएको छन्, फिट क्यू लेख्नु। तर क्वेसनले के सोधेको छन्? यदि 577.5 फिट क्यू यदि यो बेलनाकार इनारको आयतन छ भने यसमा कति पानी के गर्छन्? अटाउँछन्। त्यसलाई यसरी लेखिदिनुहोस्, 577.5 इन्टु 1 फिट क्यू। यहाँनिर हेर्नुहोस् त 1 फिट क्यू बराबर यसमा कति लिटर अटाउँछन्? 28 दशमलव यो कति 317। त 28.317 यसमा हामीले के गर्ने? मल्टिप्लाई गर्ने है। 577.5 इन्टु 28.317। अब यो केमा चेन्ज हुन्छ? लिटरमा चेन्ज हुन्छ। 16,353.067 लिटर जुन हुन्छ नि यसको के हुन्छन्? एन्सर हुन्छन्। त्यसपछि यसको नेक्स्ट क्वेसन, क्वेसन नम्बर यो डी। यदि उक्त इनारको 35 चक्कासम्म पानी छन् त्यहाँनिर हाइट अफ वेल कति हुन्छन्? 35 हुन्छन्। यानि हाइट अफ वेल अब यहाँनिर कति बुझ्ने? 35 फिट, किनभने 35 चक्कासम्म, यो त होल 60 फिट न हो, यो 60 फिटको। अब भन्छन् 35सम्म भयो भने, यतिसम्म भयो भने है। त्यसपछि यसको जति यसको रेडियस हुन्छन् त्यतिकै रेडियस कसको हुन्छन्? यसको हुन्छन् है। यानि यहाँनिर लेख्ने 1.75 यो के लेख्ने? फिट लेख्ने है। अब यो एच र आर छ भने यसको पनि हामी के निकाल्छौँ? भल्युम अफ वेल निकाल्ने है, यानि इनारको आयतन। फेरि यसको सूत्र कति हुन्छ? Pi r square h। Pi means कति लेखिदिने? 22/7। रेडियस फेरि यसको कति हो? 1.75। स्क्वायर छ, यसको पनि स्क्वायर गर्नुहोस्। हाइट बराबर अब यहाँनिर कति लेख्ने? 35 है। त यो 22/7 यसलाई 2 टाइम्स रिपिट गर्नुहोस्, 1.75 इन्टु 1.75 इन्टु यो कति 35, अब बाई कति लेख्ने? 7 लेख्ने। सबैले हामी गुणन गर्छौँ, त्यसपछि कतिले भाग गरिदिने? 7ले भाग गरिदिने है।
गुणन गरेर 2358.125।
यसलाई गुणन गऱ्यो भने 2358.125 आउँछन्। कतिले भाग गरिदिने? 7ले भाग गरिदिने है। 7 तिरी 21,
336.875।
336.875 यो के भयो? फिट क्युब भयो। अब यसलाई केमा चेन्ज गरिदिने? लिटरमा चेन्ज गर्ने। केमा चेन्ज गर्ने? लिटरमा चेन्ज गर्नको लागि 28.317 हामी यसलाई यसमा के गर्छु? मल्टिप्लाई गर्छु। त्यसलाई यसरी पहिला लेखिदिने है, 336.875 इन्टु 1 फिट क्युब। अब यहाँनिर हेर्नुहोस् है, त यो त 336.875 इन्टु 1 फिट क्युब बराबर हेर्नुहोस् त कति लिटर हो? 28 पोइन्ट यो कति? 317। यहाँनिर राख्नुहोस् 28.317, गुणन गरिदिने है,
9539.289।
यति लिटर पानी आयो, हो कि होइन? अब यति लिटर पानी आइसकेपछि अब यहाँनिर क्वेसनले के भनेको छन्? इनार भर्नको लागि कति लिटर पानी चाहिन्छ? यो त 35 चक्कासम्मको यो पानी हो र यो कति चक्कासम्मको? 60 चक्कासम्मको छ भने है। अब यसलाई needed fill the well completely है, यानि अब यसलाई कति लिटर पानी आवश्यक चाहिन्छ त्यहाँनिर लेखिदिनुहोस् है, लिटर्स अफ वाटर, यहाँनिर liters of water needed to fill the well, यानि यो कुवालाई अथवा यो इनारमा यो पुरै पानी भर्नको लागि कति पानीको आवश्यकता पर्छ। त्यहाँनिर हेर्नुहोस्, अघि निकालेको 16,353.067 र अहिले यो कति निकालेको 9,539.289। यसलाई के गर्ने? घटाइदिने है, 16,353.067, त्यसपछि यो माइनस 9,539.289। अब यसलाई हामी घटाउँछौँ है,
6813.7।
यानि सो इनार भर्नको लागि कति लिटर पानीको आवश्यकता चाहिन्छ? 6,813.77 लिटर। किनभने यो निकालेको पानी जुन छ नि यो कतिसम्म हो? 35 चक्कासम्मको, र यो निकालेको पानी कतिसम्म? 60 चक्कासम्म। त यो त 35 चक्कासम्मको न पानी, त बाँकी होल निकाल्नको लागि यो 60 चक्कासम्मको यो पानीबाट यो 35 चक्कासम्मको इनारको पानीलाई के गर्ने? घटाइदिने। घटाइसकेपछि यति पानी त्यसमा राखिदियो भने यो इनार पुरै के हुन्छ? फिलअप हुन्छन् है। यानि यो कति चाहियो? 6,813.77 लिटर। यसको एन्सर यही हो है। क्वेसन नम्बर 6 है। एउटा घरको गेटका चारैवटा सतह देखिने 10 फिट अग्ला दुईवटा पिलरहरूमाथि उही आधारका एकवटा 1 फिट उचाइ भएका पिरामिड राखिएका छन्। प्रत्येक पिलरका आधारहरू वर्गाकार छन्। यानि तलको भाग जुन छ नि कस्तो छन्? यानि यसको बेस के छन्? वर्गाकार छन्, जसको लम्बाइ कति फिट? 5 फिट छ। प्रश्न अनुसार दिएको जानकारीलाई चित्र बनाई देखाउनुहोस्। कतिवटा पिलर बनाउनु छन्? दुईवटा। पिरामिडको छर्के उचाइ पत्ता लगाउनु, स्लेन्ट हाइट अफ के निकाल्नु छन्? पिरामिड। उक्त पिरामिड सहितको पिलरहरूमा प्रति वर्ग फुट रु 94का दरले रङ लगाउँदा जम्मा खर्च कति लाग्छन् है। त यस्तै आकारको एउटा यहाँनिर मैले बनाइदिएको छु, अर्को यहाँनिर फेरि यही आकारको के गर्नु छन्? बनाउनु छन्, दुईटा बनाउनु छ है। यसलाई यसरी के गर्ने? एड गरिदिने यो है।
आधार कस्तो छन्? यो वर्गाकार हो। आधार भुजाको लम्बाइ कति फिट हो? 5 फिट हो। यसको हाइट कति फिट हो? 10 फिट। र यो पिरामिडको हाइट, ओरिजिनल हाइट कति फिट हो? 1 फिट रहेको छ है। यो क्वेसन नम्बर, यो प्रश्न अनुसार क्वेसन नम्बर 6 को यो ए को एन्सर हो है। त्यसपछि यो बी नम्बरमा पिरामिडको छर्के उचाइ पत्ता लगाउनु, स्लेन्ट हाइट अफ पिरामिड है। यहाँनिर यसरी नै लेख्ने, slant height of pyramid बराबर यल बराबर मैले सिकाएको छु H square plus A square by कति 4 है। एच स्क्वायर, त एच स्क्वायर मिन्स बुझ्ने हाइट अफ पिरामिड। यहाँनिर हेर्नु त हाइट अफ पिरामिड कति फिट दिएको छ? हाइट अफ पिरामिड कति फिट दिएको छ? 1 फिट। त यहाँनिर यो कति राख्ने? 1। एचको स्क्वायर छ, एचको स्क्वायर गर्ने। ए स्क्वायरको मतलब यो लेन्थ अफ यो बेस, यानि आधार भुजाको लम्बाइ, आधार भुजाको लम्बाइ यहाँनिर कति दिएको छन्? 5। ए को स्क्वायर छ भने 5 को पनि के गर्ने? स्क्वायर गर्ने। बाई यहाँनिर कति गर्ने? 4 गर्ने है। त 1 प्लस 5 को स्क्वायर 25 बाई यो कति? 4। 4ले 1मा मल्टिप्लाई गर्नुहोस्, 4 प्लस यो 25 बाई यो कति भयो? 4 भयो है। यो दुवै जोडिदियो भने कति हुन्छ? 29। 4को रुट कति हुन्छन्? चारको रुट यो कति हुन्छन्? 2। त्यहाँनिर यो 2 लेख्ने। यानि स्लेन्ट हाइट अफ पिरामिड यो कति भयो? Root under 29 by 2 feet. यसको यो के भयो? एन्सर भयो है। त्यसपछि अर्को दिएको छन् सी नम्बरमा, उक्त पिरामिड सहितको पिलरहरूमा प्रति वर्ग फुट, यानि प्रति वर्ग फुटको खर्च सी बराबर यो कति दिएको छ? 84 दिएको छन्। कति दिएको छ? 84 दिएको छ भने रङ लगाउँदा जम्मा खर्च, त रङ लगाउनुको मतलब यो आधारको भागलाई के गरिन्छन्? छोडिन्छन् तलको भाग, यानि यो सिएसए को निकाल्ने है। के निकाल्ने यसको? सिएसए। यहाँनिर हेर्नुहोस्, यो एउटा पिलरको यो स्लेन्ट हाइट हो। यसमा कतिवटा पिलर भनेको छन्? दुईवटा भनेको छन्, याद राख्नु होला है। यसमा यो एउटा पिलरको हाइट यति भयो है। अब यहाँनिर हेर्नुहोस्, सिएसए निकाल्नु छन् त सिएसएमा यो कतिवटा पिलर छन्? दुईटा पिलर छन्। यसको यो भाग, यो बिचवाला भागमा मात्र है, 4AH1 plus, यहाँनिर हेर्नुहोस् त यो पिरामिडको लेटरल सर्फेस एरिया कति हुन्छन्? 2AL। यहाँनिर लेख्ने यो 2AL, त 2 4 into A means length of base, यसको कति फिट? 5 फिट है। यो यहाँ चनको मतलब हाइट अफ यो बुझ्ने, यो बिचवाला यो पिलर जुन छ नि यो प्रिज्म आकारको छ नि, यो 10 फिट यो बुझ्ने है, 10। त्यसपछि 2 इन्टु पुनः ए, ए को मतलब यसको आधार भुजाको लम्बाइ है। त्यसपछि इन्टु यहाँनिर हेर्नु त यसको स्लेन्ट हाइट कति निकालेको? रुट अन्डर 29 बाई यो कति? 2। यहाँनिर लेख्नुहोस् रुट अन्डर 29 बाई यो कति लेख्ने? 2। त हेर्नु त यो 2 2लाई के गर्न सकिन्छन्? काट्न सकिन्छन्। यो 29 को रुट निकालिदिनुहोस्, यो 5 चौका 20, 20 दाई कति हुन्छन्? 200 प्लस 5 इन्टु यसको रुट अन्डर हामी निकाल्छौँ रुट 29 को।
5.38।
अब यो दुवैले हामी गुणन गर्छौँ है। यसको स्क्वायर रुट अफ 29 5 पोइन्ट यो कति आयो? 38 आयो।
26.9।
कति आयो? 26 पोइन्ट यो कति? 9। यो दुवैलाई एड हामी गर्छौँ, 226 पोइन्ट कति आयो? 9। अब यो 226.9 मा यो त एउटा पिलरको न निकाल्यो, यसमा कतिवटा पिलर दिएको छ? दुईटा। त्यसकारण यसमा कतिले गुणन गर्ने? दुईले गुणन गर्ने है।
453.8। 403।
यो फिटमा दिएको छ भने यो के गर्ने? Feet square. अब यो 453.8 फिट स्क्वायरमा प्रति वर्ग फुटको खर्च कति दिएको छ? 84 दिएको छ भने यसको जम्मा खर्च निकाल्छौँ हामी। यो टोटल एमाउन्ट टोटल एमाउन्ट टी निकाल्छौँ। त यो टी को बराबर हुन्छ नि यो सिएसए यो सीले के गर्ने? गुणन गर्ने, यानि यो सी इन्टु सिएसए। त सी को मतलब यहाँनिर यो 84, त्यसपछि सिएसए मिन्स यहाँनिर के बुझ्ने यो 453 पोइन्ट यो कति 8। त 453.8 ले यो 84 मा के गर्ने? मल्टिप्लाई गर्ने है।
38,000 0। 38,000 0।
32,000,
38,000।
38,000, 38,052 रुपियाँ। यानि यसलाई गुणन गऱ्यो भने 38,000 कति आउँछन्? 52 रुपियाँ यसको जम्मा यो खर्च हुन्छन्। यहाँनिर हेर्नुहोस्, जब यो पिलरमा हामी रङ लगाउँछौँ नि त यो तलको भाग त यो जमिन मुनि नै हुन्छ, त जमिन मुनि हामी लगाउँदै त यो जुन भाग हामी हेर्छौँ यो भाग त यसलाई प्रिज्म हामी भन्छौँ। त यो प्रिज्मको यो सिएसए को क्षेत्रफल 4AH1, त्यसपछि यो पिरामिडको 2AL र यसमा टूले के गर्नु होला? मल्टिप्लाई गर्नु होला। निस्केको यो भ्यालुमा 84 ले के गर्नु होला? मल्टिप्लाई गर्नु होला। मल्टिप्लाई गर्दाखेरि यो पिलरमा जुन यो रङ लगाउँछ नि त्यसको जम्मा खर्च यो कति भयो? 38,000 यो कति 52। यसको यही एन्सर हो है। यो गुणन यहाँनिर गर्दाखेरि 38,119 रुपैयाँ कति हुन्छन्? 20 पैसा हुन्छन् है। यो 38,052 रुपियाँ हुँदैन है, 38,119 रुपियाँ कति पैसा? 20 पैसा। यसको यही एन्सर।